आज जेन जी युनाइटेडका साथीहरूले प्रधानमन्त्रीसँग संवाद गरिसके पछाडि उहाँको यहाँको धरना कार्यक्रम लगभग सकिएको छ र उहाँहरूले मिडियासँग प्रतिक्रिया दिइसके पछाडि उहाँहरू अब यहाँबाट उठ्नु भएको छ। देखिरहनु भएको छ यत्रो सङ्ख्यामा उपस्थित हुनुहुन्थ्यो। अघि व्यवस्थित रूपमा बसेको भएर उहाँहरू चाहिँ एकदमै कम देखिनु भएको थियो भने अहिले देख्न सक्नुहुन्छ ठुलो सङ्ख्यामा उहाँहरू यहाँ उपस्थित हुनुभएको छ। उहाँहरू पुरा अब आफ्नो वासस्थानतिर जानको लागि तयारी गर्दै हुनुहुन्छ। ठुलो सङ्ख्यामा रहेछ। अघि व्यवस्थित भएर बसेको भएर खासै सङ्ख्या देखिएन। तपाईँहरूले अझै त्यहाँ पछाडि त्यत्रो सङ्ख्या छ, अगाडि पनि ठुलो सङ्ख्यामा हुनुहुन्छ उहाँहरू। यति धेरै उपस्थित हुनुभएको छ। हामी तपाईँहरूलाई जेन जी युनाइटेडको टिमहरू आज वार्ताबाट आइसके पछाडि उहाँहरूले प्रधानमन्त्रीसँग छलफल गर्नुभयो र उहाँको माग, एकताको माग चाहिँ पुरा गर्ने लगभग प्रतिबद्धता जाहेर गर्नुभयो भनेर जानकारी गराउनु भएको छ। भने उहाँहरू अब केही दिन आन्दोलन नगरिकन चुपचाप बस्ने जानकारी गराउनु भएको छ र प्रधानमन्त्रीसँगका छलफल भए, सहमति भए, संवादहरू भए। उहाँहरू ठुलो सङ्ख्यामा उपस्थित हुनुभएका आन्दोलनकारीहरू अहिले प्रधानमन्त्रीसँग छलफल पछाडि निस्किँदै हुनुहुन्छ। उहाँहरूले प्रधानमन्त्रीसँग एकमात्र माग राखेर वार्ता संवाद गर्नुभएको थियो र प्रधानमन्त्रीले उहाँहरूको माग पुरा गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको उहाँका लिडरहरूले जनाउनु भएको थियो भने अहिले हामी उहाँहरू आफ्नो घर घरमा जानको लागि तयारी गर्दै हुनुहुन्छ र केही दिनको लागि आन्दोलन रोक्ने पनि उहाँहरूले जनाउनु भएको छ। जेन जी फर युनाइटेड अस्ति भाइटिकाको दिन जेन जी आन्दोलनमा शहीद भएका सम्पूर्ण शहीदहरूलाई सम्झिँदै उहाँहरूले भाइटिका समेत त्याग्नु भएको थियो। उहाँहरूको माग अहिले प्रधानमन्त्री समक्ष राखेर निस्किनु भएको छ र उहाँहरू ठुलो सङ्ख्यामा सडक विभागमा आएर बस्नुभएको थियो र 9 जना आन्दोलनकारीहरूको जेन जी युनाइटेडका 9 जना भने भित्र प्रधानमन्त्रीसँग वार्तामा जानुभएको थियो र वार्तामा जेन जी युनाइटेडको लागि प्रधानमन्त्रीले सकारात्मक भूमिका खेलेको भन्ने उहाँहरूले जनाउनु भएको छ र प्रधानमन्त्रीले उहाँहरूको माग पुरा गर्ने बताउनु भएको छ। यो चाहिँ अहिले हामी उहाँहरू आन्दोलन सकिएर आफ्नो वासस्थानतर्फ जाँदै गरेको स्थिति हो। हेर्नुहुन्छ ठुलो सङ्ख्यामा उहाँहरू उपस्थित हुनुहुन्छ। उहाँहरूले सबै आफ्ना पम्पलेट र राष्ट्रिय झन्डा राखिसक्नु भएको छ। अहिले आन्दोलनमा उपस्थित हुनुभएको र नभएको कसैको पनि एउटै एउटै उस्तै उस्तै छ, सबैहरू देख्न सक्नुहुन्छ। ठुलो सङ्ख्यामा हामी यहाँ सडक छेउबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। बोलाउनु बोलाउनु कहाँ हेरिरहेको? यहाँ ठुलो सङ्ख्यामा साथीहरू उपस्थित हुनुभएको छ भने सुरक्षाकर्मीहरू बोलाउनु बोलाउनु सुरक्षाकर्मीहरूको पनि ठुलो सङ्ख्यामा उपस्थित भएको छ, तपाईँहरूले देखिरहनु भएको छ। र यो ठुलो सङ्ख्या अघि एकदमै व्यवस्थित तरिकाले बस्नुभएको थियो। तपाईँहरूलाई हामीले अघि एकदमै थोरै सङ्ख्यामा जस्तो देखिए तापनि झन्डै 300-400 जनाको उपस्थितिमा उहाँहरू हुनुहुन्छ। एकिन डाटा त हामीलाई थाहा भएन, तर यसो हेर्दा 200-300 जना त अवश्य हुनुहुन्छ जस्तो लाग्छ। उहाँहरूको अघिदेखि नै निस्किन सुरु गरेको हो, अहिले पनि निस्किने प्रक्रिया सकिएको छैन र उहाँहरू एकदम जेन जी युवाहरू, हरेक युवा जेन जी समूहको मात्रै छ। लाग्ने ए ल भाइ ल र
सकियो आज मिटिङ सकियो, भोलि अब फेरि।
ल ल ल
कताबाट जाने हो तपाईँ? मेरो आएन यार।
हेर्दै ल म छोडिदिउँला कि लास्टमा, चिन्ता नल्याऊ। यसरी अहिले पनि भित्रबाट निस्किने दृश्य देखिराख्नु भएको छ र यहाँ आवत जावत गर्ने सवारी साधनलाई शुद्ध अवरुद्ध हुने भएको हुनाले उहाँहरूले सुरक्षाकर्मीले साइडबाट जान अपिल गरिरहनु भएको छ र उहाँहरू कहाँ जानुहुन्छ हामीलाई पनि थाहा भएन, तर उहाँहरूले क्वेसन हामीले धेरै पटक गऱ्यौँ र तपाईँहरू कताबाट भन्दा मात्रै हामी स्वतन्त्र रूपमा स्वतन्त्र रूपमा जेन जी युनाइटेडको लागि हामी उपस्थित भएको कुरा मात्रै उहाँहरूले उल्लेख गर्नुहुन्छ। अहिले पनि ठुलो सङ्ख्यामा भित्रै हुनुहुन्छ भने केही सङ्ख्यामा भने बाहिर निस्किनु भएको छ। अब लगभग यो अन्तिम हुनसक्छ, किनभने सुरक्षाकर्मीका साथीहरू पनि पछाडिबाट उहाँहरूलाई बिस्तारै आफ्नो गन्तव्यमा जानको लागि अपिल गरिरहनु भएको छ। आज हामी तपाईँहरूलाई सिंहदरबार परिसर, यो बबरमहल परिसरबाट जेन जी युनाइटेडका साथीहरूको आन्दोलन उनको हेलो ल ल ल ल ल जानुहोस् यहाँ। उहाँहरूको लगभग अब यो अन्तिम टिम हो र सुरक्षाकर्मीहरूले पनि ठुलो सङ्ख्यामा उपस्थित हुनुभएको थियो र कुनै पनि प्रकारका घटनाहरू नघटेर आजको आन्दोलन उहाँहरूले समापन गर्नुभएको छ। जेन जी युनाइटेड फर परिवर्तन उहाँहरूको टिम अहिले यहाँ बबरमहल स्थित यहाँ देख्न सक्नुहुन्छ, उपस्थित ठुलो सङ्ख्यामा रहेको छ। उहाँहरू अहिले आफ्नो वार्ता केही रूपमा सफल भएको देखेर एकदम हर्षित मुद्रामा हुनुहुन्छ। प्रधानमन्त्रीले उहाँहरूका मागहरू पुरा गर्ने जनाएपछि यी हर्षित विजय प्रधानमन्त्रीले तपाईँहरूका माग सम्बोधन गर्ने हुनुभयो होइन त?
हजुर हजुर, गर्ने भयो।
गर्नुहुन्छ है?
हुन्छ, गर्नुपर्छ।
तपाईँ आज एकदम हर्षित हुनुहुन्छ नि
एकदम एकदम।
भाइ? कताबाट आउनु भएको तपाईँ?
उदयपुर।
उदयपुरबाट।
हजुर।
अब भोलि घर फर्किने हो? तपाईँहरूको माग पुरा भयो होइन त?
हजुर, भन्दा हुन्छ।
भोलि घर फर्किने अब। हस्, धन्यवाद। नाम के पर्यो भाइको?
हजुर, सुदीप राई।
नाम के पर्यो नि? सुदीप राई। तपाईँहरू सरकारलाई के भन्नुहुन्छ?
के न के।
केही नभन्ने? तपाईँहरूको माग पुरा गरिदिनु भयो नि त।
युनाइटेड होस् भन्नु न, छिटो युनाइटेड गरिदिनु भन्नु न। यता छिटो त युनाइटेड गरिदिनु।
हस्, धन्यवाद भाइ। तपाईँहरूको माग पुरा भयो नि होइन?
जस अहिले हाम्रो टिमहरू चाहिँ वार्तामा चाहिँ जानुभएको छ। अब हेरौँ,
वार्ताबाट त आइसक्नुभयो, तपाईँ कहाँ जानु?
आइसक्नु भयो, त्यही त वार्तामा गएर आइसक्नु भयो। अब हेरौँ त्यहाँदेखि उताको चाहिँ के छ।
प्रधानमन्त्रीले त उहाँहरूलाई आश्वस्त बनाएर तपाईँहरूको माग पुरा हुन्छ भनिसक्नुभयो, अब के गर्नुहुन्छ?
अब हेरौँ उहाँहरूले के गर्नुहुन्छ, अब हाम्रो मागलाई कतिको सम्बोधन गर्नुहुन्छ, युनाइटेडको लागि उहाँहरूले कस्तो खालको पहल चाल्नुहुन्छ त्यो अनुसार हुन्छ। अब हाम्रो
तपाईँहरू अब केही समय आन्दोलन गर्नुहुन्न?
अब हामी वार्ता पछाडि हामीसँग अब आन्दोलन गर्दैनौँ नै।
अब भनेपछि तपाईँहरू जेन जी युनाइटेडको खुसियालीमा हुनुहुन्छ अहिले।
अब हेरौँ, खुसी पनि त्यस्तै साह्रो खुसी पनि नमनाइहालौँ, किनभने अब हेर्दैछौँ कहिलेसम्म उहाँहरूले अब हाम्रो मागलाई चाहिँ सम्बोधन गरिदिनुहुन्छ। त्यो सम्बोधन पछाडि हामी हेर्नेछौँ।
अब त तपाईँहरूले एजेन्डा खुलासा गर्नुहुन्छ।
एजेन्डा त जेनजीकै एजेन्डा हो।
जेनजीको त एजेन्डा के? एजेन्डा के त? एजेन्डा युनिटी त अब युनिटी त प्रधानमन्त्रीले तपाईँहरूलाई भनिसक्नुभयो, तपाईँहरूले राम्रा माग ल्याउनु भएको छ, तपाईँहरूको माग हामी सम्बोधन गर्छौँ भनिहाल्नुभयो।
अब
अब तपाईँहरूको आगामी दिनको बाटो रोड म्याप के त?
पहिला जेनजीहरू युनाइटेड हुनु पऱ्यो। जेनजी किन युनाइटेड हुन आवश्यक छ भन्दाखेरि कुनै पनि हामीले एजेन्डा लियौँ भने त्यो एजेन्डा दह्रो बन्नका लागि त पहिला जग दह्रो हुनु पऱ्यो नि। कुनै पनि घर दह्रो हुनको लागि त जग दह्रो हुनु पऱ्यो। जग भनेको नै यही युनिटी हो क्या। जब युनिटी हुन्छ तब पो दह्रो हुन्छ त। जेनजी तब यो एकता भयो नि त, होइन र? हो, हामीले चाहेको चाहिँ युनिटी जब हुन्छ तब चाहिँ के भयो, हामी दह्रो भयौँ, हाम्रो एजेन्डा दह्रो भयो क्या।
जो
अनि एकै ठाउँ हामी जानेछौँ, हाम्रो गन्तव्य एकै ठाउँ हुनेछ, हाम्रो उद्देश्य एउटै हुनेछ जेनजीहरूको।
आजबाट त जेन जी युनाइटेडको अब जग बस्यो होइन? अब त तपाईँहरूले भनिदिनुहोस् न, अब भ्रष्टाचारीलाई कसरी कारवाही गर्नुहुन्छ?
अब यसरी नै मैले भनेँ भने त्यो मेरो व्यक्तिगत विचार हुनसक्छ सर।
होइन, जेन जी युनाइटेडले कसरी कारवाही गर्छ?
अब यो पनि कस्तो भने जब यो युनाइटेड हुन्छ तब सबैको विचार आउँछ, सबैको विचार आइसके पछाडि उहाँहरूले जे भन्छ जसरी भन्नुहुन्छ त्यसरी नै हामी चाहिँ भ्रष्टाचारीलाई चाहिँ हामी त्यसरी नै कारवाही गर्छौँ।
अघि तपाईँहरूको वार्तामा गएको साथीहरूले राम्रोसँग चुनाव गर्नको लागि पनि हामीले सकारात्मकता देखाएका छौँ र प्रधानमन्त्रीले पनि त्यही आग्रह गर्नुभएको छ भन्नुभएको छ। अब तपाईँहरू पार्टी खोल्ने हो?
अब हामी पार्टी नै खोल्ने भन्ने त छैनौँ त्यस्तो।
होइन, पार्टी त खोल्नु पर्यो नि त, यो त दलीय तन्त्र हो, दलीय तन्त्रमा त
यदि अब यो हामी बाध्य भयौँ भने हामी खोल्न पनि
बाध्य होइन, पार्टी त खोल्नै पर्यो। लोकतन्त्रमा सबैले आफ्ना विचारहरू राख्न र राजनीतिक स्थायित्वको लागि त पार्टी खोल्नु पर्यो होला।
हो। अब हेर्दै जाउँ, अब पहिला युनाइटेड, त्यस पछाडि के हुन्छ हेर्दै जाउँ।
तपाईँहरूको पार्टीको नाम के हुन्छ?
निकै राम्रो प्रश्न सोध्नु भएको छ, सायद हुनसक्छ युनाइटेड नै हुनसक्छ,
युनाइटेड नयाँ पार्टी नेपाल।
जस्ट जोक मात्रै, तर जोकिङ हुनसक्छ है। हामी जस्ट युनाइटेड भएर जाउँ। अब यति चाहिँ के भनिन्छ भने जब हामी जेनजीहरू युनाइटेड भन्छौँ, घाइतेहरूले न्याय पाउनुहुनेछ होइन, अर्को कुरा भनेको शहीदका परिवारहरूले न्याय पाउनुहुनेछ। हामी यसरी डिभिजन हुनलाई आफ्नो स्वार्थमा बाँडिनलाई होइन नि त, जुन एउटा मुभमेन्ट भएको थियो होइन र लडाइँ भएको थियो त्यो एउटा जे होस्, तर हामीले के बुझ्नुपर्छ भने जब हामी युनाइटेड हुन्छौँ तब त हामी सबैको सपना पुरा हुन्छ नि होइन र। हामी बाँडिन थाल्यौँ भने, लडाइँ गर्न थाल्यौँ भने, झगडा गर्न थाल्यौँ भने, हामी यो झुन्डा त्यो झुन्डामै बाँधिन थाल्यौँ भने त के अर्थ भएर हाम्रो यो माग, हामीले राखेको जेनजीहरूले राखेको माग पुरा हुन्छ क्या त? हुँदैन नि होइन र। त्यो भएर चाहिँ पहिला हामी युनाइटेड भयौँ, युनाइटेड भए पछाडि
हस्, शुभकामना तपाईँहरूको। जेन जी युनाइटेडको माग पहिलो चरणको सरकारसँगको वार्ता सफल भएको छ। तपाईँहरूका एजेन्डाहरू पुरा हुन्, हाम्रो पनि यही कामना छ। अब तपाईँहरू ठ्याक्कै भन्नुहोस्, अब त भन्न मिल्छ होला, तपाईँहरू कहाँबाट आउनुभएको थियो र कहाँ जानुहुन्छ?
हामी सबैभन्दा पहिला चाहिँ कहाँबाट आएको थियौँ भन्नुभन्दा पहिला चाहिँ हामी चाहिँ खास गरी के को लागि आएको थियौँ भन्नु इम्पोर्टेन्ट होला। सबैभन्दा पहिला
के को लागि त युनाइटेडको लागि आउनुभएको थियो, तपाईँहरूले हामीले फलो गरिरहेकै छौँ, तर त कहाँबाट आउनुभएको थियो र कहाँ बस्नुहुन्छ र अब कहाँ जानुहुन्छ?
अब मेरो चाहिँ खास गरी म काठमाडौँ नै रहने हो, किनभने काठमाडौँको जुन एउटा 22, 23 र 24को आन्दोलनमा पनि म थिएँ र तोडफोड चाहिँ गरिनँ है, फेरि भिडियोमा हेर्दा हुन्छ है। जस मैले हेरेँ र अब्जर्भेसन गरेँ, किनभने मलाई चाहिँ के लागेको थियो भने म यो काठमाडौँमा रहने भएकाले गर्दा कहाँ बस्नु भनेर सोध्नुभयो, म काठमाडौँमै रहन्छु र म काठमाडौँबाट पनि पढेको भएको कारणले गर्दाखेरि चाहिँ म त्यति नै भन्न चाहेँ अहिलेलाई चाहिँ।
हस्, धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।